हरेक क्रिस्चियनहरूलाई वार्निङ, अहिले तपाईहरुले स्क्रिनमा देखिरहनु भएको भिडियोमा जुन मानिसहरूले गरिरहेका छन् यस्तो पाखण्डी तपाईहरु नहुनुहोला। यो पूरा रूपमा पाखण्डपन हो, यो पूर्ण रूपमा परमेश्वरको वचनभन्दा बाहिर हो, यो पूर्ण रूपमा ढोंग हो, यो पूर्ण रूपमा अज्ञानता हो, मूर्खता हो र यो पूर्ण रूपमा शर्मनाक कुरा हो। किनभने परमेश्वर स्वयं आफैले मूर्ति नबनाऊ नपूजा भनेर भनिसक्नु भएपछि किन मान्छे चाहिने भन्दा ज्यादा बाठो भएर यसो गर्छन्? परमेश्वरले मूर्ति नै बनाएर उहाँको मूर्ति नै बनाएर पुज्नु पर्ने भएदेखि मोसालाई परमेश्वरले सिनै पर्वतमा बताउनु हुने थिएन र यसो यसो गर भनेर। तर उहाँले त सिनै पर्वतमा मोसालाई के भन्नुभयो? कुनै पनि प्रकारको मूर्ति नबनाऊ, त्यसलाई नढोग, नपूजा, किनभने म सत्य परमेश्वर हुँ, म मूर्तिहरूमा छैन। अनि प्रकाशको पुस्तकमा येशू स्वयं आफैले पनि हुकुम गर्नुभयो, लेखिएकै छ प्रकाशको पुस्तक 21:8 मा, डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, तुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो भनेर प्रकाशको पुस्तकमा पनि स्पष्ट लेखिएको छ। येशू ख्रीष्टको यस्तै प्रतिमूर्ति बनाएरै ढोगिनु पर्ने भए येशू स्वयंले नै यस्तो यस्तो प्रकारको प्रतिमूर्ति बनाऊ है भनेर भन्नुहुने थिएन र। तर यहाँ त मूर्ति पूजक हरेक आगोको भट्टीमा पर्छ भनेको छ, दोस्रो मृत्युमा पर्छ भनेको छ। परमेश्वर स्वयंले मूर्ति नपूजा भनेर भन्नुभयो, तब पनि ढोङ्गीहरूले, यस्ता ढोङ्गी, पाखण्डी, झुट, फरेबी, छली यस्ता मानिसहरूको कारणले आज परमेश्वरको सठिक वचन मानिसहरूले बुझ्न पाएका छैनन्। यिनीहरू परमेश्वरपट्टिबाटको होइन, यो त शैतानपट्टिबाटको। यिनीहरू शैतानका हुन्। किनभने येशू ख्रीष्टपट्टिबाटको हुन्थ्यो भने ख्रीष्टको वचन पालना गर्थे यिनीहरूले, तर यिनीहरू शैतानपट्टिबाट भएकोले यिनीहरूको मालिकले जसो गर्यो यिनीहरूले त्यसै गर्छ। तर तपाईँ र म चाहिँ यिनीहरू जस्तो हुनु हुँदैन, यस्तो फरेबमा, यस्तो झुटमा जानु हुँदैन। हेर्नुहोस्, किनभने अब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्न, अब येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा हुनुहुन्छ। र आज तपाईँ र मैले देखिराखेको क्रुस, त्यो क्रुस ख्रीष्ट मर्नुभएको क्रुस होइन, त्यो त यस्तै क्रुसमा मर्नुभए भन्ने मानिसहरूलाई देखाउनको निम्ति प्रतिरूप मात्रै हो। तर त्यो क्रुसमा अब येशू हुनुहुन्न। त्यसकारण त्यो क्रुसलाई ढोग्नु, पुज्नु, येशू भन्नु सब फटाइ हो त्यो। यदि कसैले क्रुसलाई देखेर अत्तालिएर गएर क्रुसलाई ढोग्छ, पुज्छ भने याद रहोस्, येशू त्यहाँ हुनुहुन्न। अब येशू ख्रीष्ट तपाईँ र मसँग हाम्रै समक्षमा, हाम्रै छेउमा, हामीसँगै हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। अहिले पनि उहाँ क्रुसमा टाँगिरहेको त्यस्तो हुनुहुन्न। अब त उहाँ ईश्वर हुनुहुन्छ र ईश्वरत्वमा अग्लो र उच्च सिंहासनमा विराजमान हुनुहुन्छ र उहाँ सर्वव्यापी हुनुभएको कारणले उहाँ हामीसँग पनि हुनुहुन्छ। यसै कारणले कोही यदि येशू ख्रीष्टलाई श्रद्धामा सम्झिने र येशूसँग बोल्ने चाह र इच्छा राख्छ भने उसले आँखा चिम्लोस् र प्रभुसँग प्रार्थना गरोस्। यही नै उत्तम विधि हो। यस्तो यो विभिन्न मूर्ति बनाउने यो येशू ख्रीष्टको होइन, यो शैतानपट्टिबाटको, र यिनीहरू सबै शैतानका नोकरहरू हुन्, ख्रीष्टपट्टिबाटको, ख्रीष्टका होइनन् यिनीहरू। याद रहोस्, यस्तो मानिसहरूसँग छक्किने झुक्किने तपाईँ पनि नगर्नुहोस्, म पनि गर्दिनँ। सठिक वचन सिकौँ, त्यही वचनहरूलाई सिकौँ। गलत, दुष्ट, अन्धकार होइन।